नमस्कार मित्रहरू, मेरो नाम सन्तोष ओली। आज म तपाईहरुसँग थोरै अलिकति आफ्नो विचार भनौँ न, आफ्नो रियाक्ट त्यो राख्नेछु। अहिले तत्काल यो सामाजिक सञ्जालमा तपाईको यो महानायकको विषयमा जुन दिपाश्री निरौलाले जुन अभिव्यक्ति दिनुभएको छ त्यस विषयमा, त्यही सन्दर्भमा केही आफ्नो विचार रियाक्ट राख्नेछु। यसलाई अन्यथा नलिनुहोला। र केही उहाँको भिडियो पनि हेरौँ हामीले र कसरी राजेश हमाल महानायक हो त भन्ने कुरा पनि हामी गर्नेछौँ। र मलाई केही रियाक्ट त्यो भिडियो गर्न मन लाग्यो र आफ्नो केही ओपिनियन, आफ्नो विचारहरू पनि हैन दिन मन लाग्यो। अन्यथा नलियोस्। हरेक यदि मबाट केही नराम्रो गल्ती भए पनि त्यसलाई राम्रो हिसाबले बुझ्ने प्रयास गरियोस् हैन। हरेक मान्छेभित्र गल्ती कमजोरीहरू हुन्छन् र त्यो गल्ती कमजोरीहरूलाई हामीले देखाइदिनु पनि पर्छ, औँलाइदिनु पर्छ र त्यसबाट सुध्रिएर जानु पनि पर्छ। र त्यही दिपाश्रीको जुन अभिव्यक्ति यो उहाँ कसरी राजेश हमाल कसरी महानायक हो भन्ने सन्दर्भमा म उहाँलाई के औँल्याउन चाहन्छु होइन, उहाँले बोल्नुभएको जुन दिनुभएको अभिव्यक्ति छ उहाँमा म रियाक्ट गर्न चाहन्छु। वास्तवमा उहाँ जस्तो कलाकारले होइन त्यस्तो अभिव्यक्ति दिने होइन। राजेश हमालको अभिव्यक्ति हेर्नुहोस् तपाईँ होइन, राजेश हमालले जहिले पनि जहाँ पनि एउटा सामञ्जस्यपूर्ण व्यवहारको त्यस्तो अभिव्यक्ति उहाँले दिनुहुन्छ होइन, त्यसबाट त अझ उहाँले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। केही भिडियो हेरौँ, त्यसपछि म फेरि केही आफ्नो विचारहरू राख्नेछु है त। सर्वप्रथम त म दिपाजीलाई यो सोध्न चाहन्छु, तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो? ठ्याक्कै भन्नुहोस् त, कति वर्षको हुनुभयो?
ठ्याक्कै भन्नुपर्दा 44 इयर्स।
अनि तपाईँ 44 इयर्स, आफू 44 इयर्स भइसक्दा पनि अझै तपाईँको बुद्धि आएको छैन। हेर्नुहोस् त, तपाईँको एउटा इन्टरभ्यूमा तपाईँले आफ्नो के अभिव्यक्ति दिनुभएको छ, तपाईँको उहाँको इन्टरभ्यू हेर्छौँ हामी। प्रकाश सुवेदीजीको रजतपट अङ्कल भन्ने प्रोग्राममा दिपाश्री निरौलाजीलाई प्रोग्राममा बोलाइएको हुन्छ र त्यही प्रोग्राममा कुराकानी कन्भर्सेसन गर्ने सन्दर्भमा प्रसङ्गवश कुरा गर्दै जाँदा त्यो क्रममा राजेश हमालको जुन ट्याग छ, जुन महानायक त्यो पद सम्बन्धीको केही क्वेसन मार्क्स खडा हुन्छ। दिपाश्री निरौलाजीले कसले दियो महानायक यो ट्याग, तपाईँले दिनुभएको भन्ने प्रश्न गर्नुहुन्छ। त्यही सन्दर्भ त्यही कुरापछि सामाजिक सञ्जालमा धेरै ट्रोल बन्छ र दिपाश्री निरौलाजीलाई धेरै ट्रोल बनाइन्छ। उहाँलाई को हो उहाँ, किन त्यस्तो कुरा गरेको भनेर उहाँको नै बेइज्जत गरिन्छ। त्यही प्रसङ्गको केही हेर्छौँ र उहाँको अभिव्यक्तिप्रति पनि मेरो टिप्पणी छ। उहाँ जस्तो कलाकारले त्यस्तो अभिव्यक्ति दिने नै होइन, किनकि कलाकारहरू भनेको त एउटा समाजमा भइरहेको कुरालाई प्रतिनिधित्व गर्ने र समाजमा केही कुरा सिकाउन सक्ने होइन, देखाउन सक्ने, त्यसलाई विस्तृत रूपमा त्यस्तो कलाकार साथीहरूले अर्को कलाकारलाई पनि नराम्रो हिसाबले त्यो गर्ने त्यो वास्तवमा सरासर गलत हो। कलाकारिताको क्षेत्रमा अनि आफै एउटा निर्देशक भएर पनि यस्तो अभिव्यक्ति दिने दिपाश्री निरौलाजी एकदमै गलत हुनुहुन्छ भन्न चाहन्छु। र उहाँको त्यो सानो इन्टरभ्यूको अंश हेर्छौँ र केही कुरा फेरि पछि म आफ्नो कुरा राख्नेछु।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिपाजी यहाँलाई।
हस् दाइ, नमस्ते दाइ। ठुलो भएर लाग्यो भने काहीँ पनि सक्सेस हुँदैन दाइ। दुईवटा नाउँमा खुट्टा हालेको काहीँ सक्सेस भएको छ?
खै त्यही धराथुल्ल खेलेर राजेश हमाल महानायक हुनुभयो।
महानायक दाइले बनाइदिनु भयो।
होइन, म पछाडि अरू प्राविधिक सङ्घले पनि बनाइदियो नि।
दाइले नै बनाइदिएको, दाइकै पहलमा हुनुभएको उहाँ। तर होइन, राजेश दाई एउटा चलचित्र उद्योगको एउटा खम्बा चाहिँ हो। राजेश दाईलाई उभिँदाखेरि चलचित्र क्षेत्रले एउटा राम्रो नायकको रूपमा चाहिँ किन त
वास्तवमा म यो
खेल्न पायो भने खेलिहाल्ने। मलाई पनि कति अफर छ, म खेल्छु त फिल्म, खेल्दिनँ नि, म चुज गर्छु कहाँ त्यो चलचित्रले केही।
यदि मैले वर्षमा 10-12वटा फिल्म नगरेर दुईटा फिल्म गरिदियो भने उहाँहरू कसरी बिजी हुनुहुन्छ, होइन?
हो, त्यो आधार तयार त त्यति बेलै भएको थियो।
त्यति बेला भयो, होइन?
हजुर।
अनि म असाध्यै म त सुपरस्टार हो भनेर म चुज गर्न थालेँ, फलानुसँग मात्रै खेल्छु, फलानुसँग खेल्दिनँ भन्यो भने जो व्यक्तिले अभिव्यक्ति दिनुभएको छ उहाँ नै सायद त्यो गोली सिसाको गर्दाखेरि पर्नुहुन्न थियो होला, होइन? किनकि म त सुपरस्टार हो, उहाँसँग किन काम गर्ने भन्थ्यो होला, चुजी भएको भए।
होइन, जहाँ छताछुल्लको कुरा गर्नुभयो नि यहाँले, फताथुल्लो नगर्ने त्यसो गर्दा हुँदैन भन्नुभयो नि, त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो। उहाँले त।
हुनुहुन्छ र, हुनुहुन्छ र, हुनुहुन्छ र, अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ।
तपाईँले देख्नुभयो इन्टरभ्यूमा दिएको अभिव्यक्ति अब हेर्नुहोस्। अब एकदमै अभिव्यक्ति तपाईँको एकदमै घमण्डी के, घमण्डी टाइपको के एकदमै अझै हुनुहुन्छ र छ र होइन। अनि कसले बनाइदियो, तपाईँले बनाइदिएको हो र भन्ने टाइपको त्यो अभिव्यक्ति छ होइन। एउटा कलाकारले एउटा कलाकारलाई त्यस्तो प्रश्न चिन्ह खडा गर्नु भनेको मलाई चाहिँ लाग्छ राजेश हमालको त्यो ट्याग सम्बन्धीलाई होइन कि आफ्नै कलाकारिता जीवनको लागि त्यो आफैले गरेको प्रश्न चिन्ह हो होइन। त्यसैले यस्तो अभिव्यक्ति अब आउने क्रममा नदिनु होला भन्न चाहन्छु। यस्तै अभिव्यक्ति दिने क्रममा तपाईँले देख्नुभएको छ नि, योभन्दा पहिला त्यस्तै जिब्रो चिप्लिँदाखेरि वर्षा राउतले भोग्नु परेको के भोग्नु परेको थियो ट्रोल बनेर। अनि यही रजतपथ प्रोग्राममा पूजा शर्माले सामान्य जनरल नलेज नहुँदा त्यो 14 जिल्ला 75 अञ्चल यस्तै के सन्दर्भमा होइन, त्यो जिल्ला कति छन् प्रदेश कति छन् त्यही नजान्दा फेरि एउटा ट्रोल बन्नु परेको छ। तेरो जहिले पनि अभिव्यक्ति दिँदाखेरि कलाकारहरूले एउटा पब्लिक फिगर भइसकेपछि एकदमै ध्यान दिएर अभिव्यक्ति दिनुहोला भन्न चाहन्छु। म बच्चैदेखि राजेश हमालको फ्यान पनि हो। राजेश हमालको हरेक त्यो डायलगहरू मलाई मनपर्छ। सबैभन्दा मेन पहिला त हे भन्ने जुन त्यो डायलग एकदमै मनपर्छ मलाई। हे बाघ बुढो भयो भन्दैमा जङ्गलको राजा स्याल हुन सक्दैन। हे बाघ बुढो भयो भन्दैमा जङ्गलको राजा स्याल हुन सक्दैन। त्यसैले बाघ बुढो भयो भन्दैमा जङ्गलको राजा कहिले स्याल हुन सक्दैन। त्यसैले स्याल स्याल नै हो। त्यसैले गोली सिसाको गर्दाखेरि जब दिपाश्री निरौलाजी बच्चा हुनुहुन्थ्यो, सानी बच्ची होइन, त्यतिखेर त राजेश हमाल सुपरस्टार भइसक्नु भएको थियो। राजेश हमालको पनि मैले इन्टरभ्यू हेरेको थिएँ। त्यो भएको कारणले जहिले पनि अभिव्यक्ति दिँदाखेरि ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै घमण्डी पाराको यो इन्टरभ्यू पनि अलिकति अभिव्यक्ति ठिक भएन होइन। धेरै एउटा मैले चिनेको भनेको दिपाश्री निरौलालाई सिरियलबाट हो होइन। तितो सत्य सानोमा हुँदाखेरि हेर्थेँ मैले त्यो तितो सत्यबाट। अनि त्यो एकदमै भाइरल भएको भनेको त्यो रामविलास र धनिया, रे धनिया ह धनिया रे रामविलास भन्ने त्यो जुन टाइपको थियो, त्यहाँबाट मैले एउटा सिरियलबाट चिनेको हुँ। राजेश हमाललाई मैले चिनेको भने एउटा हिरो, सुरुबाट नै हिरो भनेर चिनेको। पछि अब उहाँको काम हेरौँ, उहाँको नलेज हेरौँ होइन, हरेक कुराले। अनि त्यति बेलाको फिल्म खेल्दाखेरि पनि त्यति बेलाको समाजको जुन कुरालाई प्रस्फुटन गर्ने एउटा गरिबको रोल खेल्ने एउटा होइन राजेश हमाल को त्यो एउटा मनोविज्ञान पनि होइन, गरिबको पीडा त्यसरी पनि हो। त्यसरी राजेश हमालका त्यस्ता धेरै डायलगहरू, धेरै त्यस्ता डायरेक्टहरू पनि छन् होइन, जो डायलगहरू आजीवन जीवन्त छन् होइन। त्यसैले हे मान्छे हुँ मान्छे भन्ने टाइपको होइन, त्यसैले त्यो अभिव्यक्ति त्यो हे भन्ने शब्द त्यो भित्र मनदेखि आउँछ अरे कि होइन, त्यस्तो हुन्छ। त्यो र उहाँहरूलाई राजेश हमाललाई महानायक धेरै कलाकारहरूले, धेरै उहाँको फ्यानहरूले होइन, जो दिपाश्री निरौलाभन्दा पनि धेरै वरिष्ठ वरिष्ठ कलाकारहरूले होइन, डाइरेक्टरहरूले होइन, चलचित्र निर्माण गर्ने ती व्यक्तिहरूले राजेश हमाललाई नै स्वीकारिराख्नु भएको छ महानायकको ट्याग भनेर होइन। अनि जुन राजेश हमाल फिल्म क्षेत्रमा आउँदाखेरि उहाँले आफ्नो फ्यामिलीबाट होइन, आफ्नो प्यारेन्ट्सहरूबाट पनि ऊ गरेर फाइट गरेर आफ्नो फिल्म क्षेत्रमा बनाउनु आउनुभएको थियो। त्यो हिसाबले हेर्दाखेरि पनि होइन, धेरै त्यस्ता कुराहरू, धेरै त्यस्ता चिजहरू छ जसले राजेश हमाललाई नै त्यो महानायकको ट्यागप्रति प्रतिद्वन्द्वित गर्छ। अरू हिरोहरूलाई हेरौँ न होइन, इभन भुवन केसीलाई हेरौँ होइन, भुवन केसीको व्यक्तिगत जीवनमा जानुभयो भने धेरै तपाईँ त्यो के अरे के भन्छ त्यो फल्टहरू भेटाउनुहुन्छ होइन। अनि त्यस्तै अरू धेरै हिरोहरू छन् होइन, त्यस्तो धेरै फल्टहरू पनि नभएको एउटा हिरो हो भनेपछि होइन त्यो राजेश हमाल नै हो। त्यसैले राजेश हमाललाई नै महानायकको ट्याग जान्छ। राजेश हमाल ले नै नेपालको फिल्म इन्डस्ट्रीमा एउटा संस्थागत रूपमा होइन, यसमा पनि जीवन छ भन्ने हिसाबले त्यो एउटा सुरुवात गरेको देखिन्छ। त्यसैले अरू केही कलाकार कर्मीहरू राजेन्द्र खड्कीदेखि लिएर अरू धेरै होइन, फिल्म निर्माता तुलसी घिमिरे होइन, धेरैले केही गरेका अभिव्यक्तिहरू पनि त्यो भिडियोहरू पनि हामी हेर्छौँ।
महानायक भनेको सेलेबल आर्टिस्ट हो जसको नाममा फिल्म बिक्छ
हजुर हजुर हजुर
है। एक ताका राजेश हमालको एउटा यस्तो थियो कि त्यो वर्चस्व थियो कि बगैर राजेश हमाल फिल्म नै चल्दैन थियो।
हजुर हजुर।
राजेश हमाल चाहिए, सानो रोलमा भए पनि चाहियो। अनुहार उसको फेस मात्रै पोस्टरमा हाल्नु पाए।
पोस्टरमा हेर्दै हजुर टाउको राखेर पनि धेरै नाम बिक्थ्यो भने। हजुर
त्यसमा राजेश हमालले थुप्रो फिल्म खेल्यो, वाहियात फिल्म पनि खेल्यो, थुप्रो लान्छना पनि आयो।
हजुर
तर राजेश हमालको त्यो ग्रेटनेस हो कि उसले कसैलाई पनि निराश गरेन।
हजुर हजुर।
सानो रोल छ नि दाइ, म सानो नयाँ डाइरेक्टर हो, सानो रोल छ प्लिज भन्दाखेरि हुन्छ हुन्छ, कति सिनको हो, यति सिनको हुन्छ। उसको त्यो उदारता।
हेर्नुहोस् त, राजेश हमालको त्यो एउटा विचार, त्यो एउटा स्वभाव जसले काँचै खाइदिन्छ सबै हिरोहरूलाई। जो कोही हिरो पनि उसको सामुन्ने फेल हुन जान्छ, किनकि मान्छे कुन मनोविज्ञानबाट, कुन त्यो संस्कारबाट, कुन त्यो शिक्षाबाट निर्देशित रहेछ र प्रेरित रहेछ भन्ने कुरा बुझाउँछ। जस्तो कि दिपाश्री निरौलाजीले भन्नुभयो कि त्यो पनि थोरै खेल्या छ, उता पनि थोरै खेल्या छ, त्यसलाई डिपमा गएर बुझ्न आवश्यक हुन्छ। एउटा सुपर स्टारले त्यस्तो सोच राखिदिनु, हेर्नुहोस् त, सबै व्यवसायीको लागि कति र सबले काम पाउने भए त्यो सोचलाई हेर्नुहोस् त। त्यति बेला यदि राजेश हमाल जति बेला चल्नु भएको थियो त्यति बेला म त सुपरस्टार हुँ होइन, चुज गर्न लागेको भए, म योसँग खेल्छु योसँग खेल्दिनँ भन्न लागेको भए, यो कुराले पनि मान्छेलाई स्टारडम दिन्छ। त्यसैले त्यति बेलाको उहाँको त्यो सोच, त्यो स्वभाव, त्यही कुराले नै उहाँलाई यो स्टारडम दिएको भन्ने मलाई लाग्छ। अझै पनि उहाँको तपाईँ इन्टरभ्यू अभिव्यक्तिहरू हेर्नुभयो भने उहाँले जहिले पनि सामञ्जस्यपूर्ण, आफ्नो दुश्मनलाई पनि उहाँले रेस्पेक्ट गर्नुहुन्छ। त्यो कुरा त तपाईँ हामी सबैले सिक्नुपर्छ उहाँबाट भन्ने मलाई लाग्छ। त्यसैले उहाँको यो डायलग चाहिँ मलाई साह्रै मनपर्छ कि ये भन्ने होइन, हे यो हात साथीको लागि सलाम हो भने यो हात दुश्मनको लागि फलाम हो।
मुख बमाउने यो कुरा गरेर यहाँ यसो गर्ने बाँकी त गरेन नि त। यस्तो यो राजेश हमाल महानायक होइन, यो फलाना ढिस्काना भन्ने होइन। उसले राजेश हमालको टाउको राखेर फिल्म चल्थ्यो, त्यो दिपकको टाउको राखेर फिल्म चलाएर देखान एकपल्ट।
खलनायक एउटा खलपात्र। राजेन्द्र खड्कीजीले पनि भनिसक्नुभयो टाउको राखेर फिल्म चल्थ्यो कि त्यो कुनै बेला त्यस्तो टाइम थियो, त्यो पिरियड थियो। राजेश हमालको एउटा सानो रोल मात्रै हुन्थ्यो। मैले त्यस्तो केही मुभीहरू पनि हेरेको छु। राजेश हमालको पोस्टर छ होइन, सबै छ, तर राजेश हमालको एउटा सानो मात्रै रोल भएको त्यस्ता धेरै मुभीहरू पनि छन्। त्यो चाहिँ ट्रुथ, सत्य कुरा हो। त्यसैले हामी केही कुरा राजेश हमालको पनि सुन्छौँ, हेर्छौँ, राजेश हमालको पनि केही अभिव्यक्तिहरू हामी हेर्छौँ होइन। उहाँले जहिले पनि एउटा सभ्य सलिम तरिकाले आफ्नो अभिव्यक्ति दिने होइन र आफ्नो कुराहरू राख्ने जुन त्यो तरिका छ, जुन त्यो स्वभाव छ, त्यो मलाई अति नै मनपर्छ। त्यो हिसाबले पनि म उहाँको कहिलेकाहीँ धेरै इन्टरभ्यूहरू सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु होइन। उहाँले हामीलाई पनि इन्सपायर, प्रेरित गरिराख्नु भएको हुन्छ। उहाँको केही कुराहरू पनि सुन्छौँ है। उहाँले दिपाश्रीलाई पनि आफ्नो रिप्लाई गर्नुभएको छ त्यो इन्टरभ्यूहरूमा केही होइन।
जबकि मैले यही पेसामा थालनी गर्दाखेरि मलाई मेरो परिवारले हतोत्साहित गरिरहेको थियो, मेरो बुवा त मसँग बोल्न पनि छोड्नु भएको थियो होइन, योले के गर्न लाग्यो भविष्य नभएको ठाउँमा भनेर। तर त्यो बेलामा त्यो मैले चुनौतीको सामना गर्दै गएँ होइन। त्यो बेलामा पनि मैले यो भविष्य नभएको ठाउँमा के गर्ने भनेर त्यो सहज बाटो रोज्न सक्थेँ। मेरो लागि पनि विदेशको ढोकाहरू त्यही बेलामा पनि खुलेकै थियो। त्यस कारण आजको युवाहरूलाई चाहिँ नि यो असहज परिवेशमा, यो चुनौतीपूर्ण वातावरणमा, खास भन्ने पनि हाम्रो मुलुकमा यदि यहाँहरूले चाहिँ नि अलिकति धैर्यता देखाएर, अलिकति चाहिँ नि आफूमा हिम्मत र तागत देखाएर यदि यसलाई सामना गर्न सक्नुभयो र विभिन्न क्षेत्रमा चाहिँ नि यहाँहरू उदाहरणीय हुन सक्नुभयो भने चाहिँ नि यो जेनेरेसनलाई चाहिँ नि आउँदा जेनेरेसनले जहिले पनि कृतज्ञता ज्ञापन गर्छ, किनकि त्यो जेनेरेसनले त्यो किसिमको त्याग गरेको कारणले आज हामी चाहिँ नि यसरी सहजमा छौँ भनेर चाहिँ नि अर्को जेनेरेसन।
देख्नुभयो, तपाईँ सुन्नुभयो राजेश हमालको कुराले, राजेश हमालको एउटा स्पिचले हामीलाई कति इन्सपायर गर्छ र कुन डिफिकल्टबाट होइन। नत्र राजेश हमाल यो कलाकारिताको चलचित्र क्षेत्रमा नलागेको भए पनि उहाँलाई त्यस्तो धेरै अपर्च्युनिटीहरू, अवसरहरू थियो। उहाँ विदेशमा गएर पनि काम गर्न सक्नुहुन्थ्यो, तर त्यो सबै कुराहरू आफ्नो प्यारेन्ट्ससँग, आफ्नो घरको बुवा आमासँग फाइट गरेर उहाँहरूले यो क्षेत्रमा नलाग बाबु भन्दा भन्दै त्यो कुरालाई नमानेर म यो कुरामा पनि सक्सेस हुन सक्छु भन्ने कुराले उहाँ त्यो क्षेत्रमा लागेर सक्सेस भएर देखाउनु भयो कि होइन। त्यो कुराबाट हामी चाहिँ इन्सपायर हुन जरुरी हुन्छ, सिक्न जरुरी हुन्छ होइन। तर हिजो उहाँ एउटा कटिबद्ध भएर कन्टिन्यू होइन, एउटा दृढ लगनशील भएर लाग्नुभयो। 20-25 वर्ष 30 वर्ष लगातार कन्टिन्यू लाग्दाखेरि उहाँले त्यो एउटा क्षेत्रलाई, त्यो चलचित्र क्षेत्रलाई एउटा व्यावसायिक रूपमा, एउटा संस्थागत रूपमा यसमा पनि हामी केही गर्न सक्छौँ भन्ने हिसाबले त्यो एउटा प्रुभ it भएको छ भन्ने मलाई लाग्छ। उहाँको यस्ता धेरै अभिव्यक्ति कुराहरूबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ होइन। त्यसैले अर्काको विषयमा टिका टिप्पणी गर्नु, यो किन भयो, कसरी भयो, that's wrong, त्यो गलत हो होइन। उहाँले त पूजा गर्नुपर्छ यार राजेश हमालको। दिपाश्री निरौलाजीले त उहाँले जति बेला खेल्नु भएको थियो नि त्यो गोली सिसाको दिपाश्री राजेश हमालसँग किन रिसाएको भन्न, त्यो गानालाई अहिले चाहिँ यसरी चेन्ज गर्नुपर्ने हो। त्यति बेला त्यो गोली सिसाको गर्दाखेरि होइन, उहाँले त धन्यवाद भन्नुपर्छ राजेश हमाललाई होइन, किनकि उहाँले त्यो गर्न पाउनु भएको छ त्यो अवसर जति बेला राजेश हमाल सुपरस्टार हुनुहुँदो रहेछ होइन। त्यो गोली सिसाको त्यति गाना हेर्दाखेरि पनि थाहा हुन्छ त्यो एउटा सहायक बनेर त्यहाँ नाच्न आएको छ दिपाश्री निरौलाजी होइन। त्यो कुराले पनि बुझ्न सकिन्छ। त्यसैले आफूले मैले के बोल्दैछु, के अभिव्यक्ति दिँदैछु र यसले के असर पुर्याउँछ, त्यो कुरालाई पनि पहिल्यै हामीले सोच्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ। अर्को भिडियो हेर्छौँ।
उहाँको त्यो मलाई लाग्छ एक हिसाबले उहाँको सरोकारको विषय होइन जस्तो लाग्छ, किनकि मैले मेरो क्षेत्रलाई कसरी संलग्न हुनुपर्छ भन्ने त त्यो म र मेरो क्षेत्र बिचको कुरा हो।
हजुर हजुर
अर्कोको के पायो, अर्को कहाँ गयो भनेर उसको टिका टिप्पणी गर्ने भन्दा आफू कसरी राम्रो गर्न सक्छु, आफू कसरी चाहिँ सक्सेसफुल हुन सक्छु, आफू कसरी बेटर हुन सक्छु भन्यो भने त फेरि उहाँले त्यो उपाधि नपाए अर्को उपाधि पाउनुहुन्छ।
हजुर, सेल्फ बेटरमेन्टतिर जानु पर्यो।
यदि नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सुपरस्टार, एउटा महानायक यदि कोही हो भने त्यो राजेश हमाल मात्र हो। कसैलाई केही भन्नु छ भने कमेन्ट गर्नुहोला, आफ्नो विचार। सामाजिक सञ्जाल हो यो, ख्याल गर्नुहोला र त्यो सामाजिक सञ्जाल हो यो भन्ने हिसाबबाट त्यही किसिमको अभिव्यक्ति राख्नुहोला। तपाईँका ती प्रत्येक अभिव्यक्तिहरू इम्पोर्टेन्ट, महत्त्वपूर्ण रहनेछन्। तपाईँको राम्रो अभिव्यक्तिले मलाई अझ इन्सपायर गर्नेछ भने तपाईँको नराम्रो अभिव्यक्तिले मलाई सुधार्नेछ भन्ने मलाई लाग्छ। तपाईँको नराम्रो कमेन्टले मलाई म सुध्रिएर जानेछु र तपाईँको राम्रो कमेन्टले मलाई अझ इन्सपायर गरेर अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। अब दिपा श्रीजीलाई त म अब के भन्नु र, त्यही भन्न चाहन्छु। गोली सिसाको दिपाश्री निरौला राजेश हमालको महानायक पदसँग किन रिसाको। अब यही गीत बनाउनु पर्ने हो। गोली सिसाको राजेश हमालसँग दिपाश्री किन रिसाको। रिसाउनु पर्दैन दिपाश्री निरौलाजी। अरू घोडामा चढ्यो भन्दैमा आफू मुढामा चढ्ने बानी नबसाल्नु होला, किनकि घोडा हिँड्यो भन्दैमा मुढा हिँड्न सक्दैन। त्यसैले जीवनमा केही गर्ने प्रयास गर्नुहोला। म अलिकति केही गरेँ भन्दैमा त्यसमा प्राउड फिल, घमण्ड गर्नु पनि म आवश्यक ठान्दिनँ। राजेश हमालमा त्यस्तो कहिल्यै घमण्ड देखिनँ मैले। त्यो भएको कारणले अब आइन्दा आउँदा दिनहरूमा तपाईँको करियर समाप्त हुन सक्छ। म पनि तपाईँको फ्यान हो, तर म यो तपाईँको नराम्रो अभिव्यक्तिको लागि म विरोध, घोर भर्त्सना विरोध गर्न चाहन्छु र तपाईँको राम्रो कुराहरूको लागि म फेरि त्यसको लागि म राम्रो नै हिसाबले लिनेछु। राजेश हमालको म फ्यान हो, त्यसैले तपाईँको यो दिपाश्री निरौलाजीको यो अभिव्यक्तिले अब कतिपय धेरै साथीहरूले त फ्यान कति फ्यान कति गरिसक्यो होला, त्यो भएको कारणले एकदमै नेक्स्ट टाइम ख्याल गर्नु होला भन्न चाहन्छु। Thank you very much. मलाई केही मेरो कुरा केही राख्न मन लाग्यो मेरो यो युट्युब च्यानलमा, त्यसैले तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र आउँदा दिनहरूमा म यस्तै भिडियोहरू बनाउने प्रयास गरिराख्नेछु। म पनि एउटा लर्निङ फेसमा छु होइन, सिक्दैछु। म कुनै आर्टिस्ट सेलिब्रेट होइन, just I want become to YouTuber. म एउटा सामान्य एउटा सानो युट्युबर हुँ। Thank you very much. Jay Nepal. Nepal film इन्डस्ट्रीमा, नेपाली चलचित्र जगत क्षेत्रमा एउटा सुपरस्टार राजेश हमाल मात्रै हो। Thank you very much.
Note, मुरी मुरी धन्यवाद यो भिडियो हेर्नु भएकोमा अनि सुनिदिनु भएकोमा। जाँदा जाँदै अन्तिममा एउटा सुझाव तपाईहरूलाई, आजै अनि अहिलेदेखि एउटा राम्रो कामको सुरुवात गरिहाल्नुहोस्। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई सेयर गर्नुहोस्। धन्यवाद। तर तपाईले लगाउनु भएको यो गुण भले म तिर्न नसकुला, तर म विश्वासका साथ भन्छु कि तपाईले गर्नुभएको कुनै पनि राम्रो काम त्यो खेर जाने छैन। ढुक्क हुनुहोस्। धन्यवाद। Thanks for watching this video and don't forget subscribe to more videos.